गाउँघरको चलन यस्तै छ, हामी यसरी बोरातिर सामानहरू बोक्ने गर्छौँ र कहिले कहिले चाहिँ डोकोतिर पनि बोक्ने गर्छौँ। हाम्रो यतातिर कान्छो आइरहेको छ। ओ कान्छो दाजु, के लिएर आउनुभयो बोराबाट? ए हे, ल सुँगुरको लागि हो कि? ओहो ल हुन्छ। सुँगुरहरू कतिवटा ल
पुरानो तुलो अहिले यहीँ मात्रै छ अरे।
वास्तवमा भन्नु नै पर्दाखेरि हाम्रो देश नेपाल भनेको गाउँ नै गाउँ, पहाड नै पहाडले भरिएको एउटा सुन्दर र शान्त देश नेपाल रहेको छ। हाम्रो देश नेपालमा धेरैभन्दा धेरै भागहरू हिमालयन पहाडी र थोरै मात्रामा तराई मधेस एरिया रहेको यहाँहरूलाई सर्वविदितै छ। यसर्थ यसै अन्तर्गत यस पहाडतिरको गाउँघरतिरको भ्लगको साथसाथ यहाँहरू सम्पूर्णलाई मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत एवं नमस्कार गर्दै यो भ्लग यहाँहरूप्रति नै समर्पित है त। यो हजुरहरूले हेर्दै गर्नुभएको परिदृश्यहरू भनेको लगभग मेरो घर तथा मतान वरिपरितिरको परिदृश्यहरू रहेको छ भनेदेखि यहाँ माथि तपाईँहरूले परेवाहरू उड्दै गरेको देख्दै हुनुहुन्छ भनेदेखि यो मेरो घर रहेको छ र मतानको परिदृश्यहरू अघि नै तपाईँले हेरिसक्नु भएको छ। र यहाँनिर माथि कागतीको बोट पनि हेर्नुभयो भनेदेखि यता तलतिर मकैको ठाँक्रो र सुन्तलाको बोटहरू रहेको छ। सुन्तला यति बेला टिपिसकिएको छ र फुल्न आँटेको अवस्था हो। र कागतीको बोट पनि अघि यहाँहरूले हेर्नुभयो, कागती पनि लगभग टिपिसकेको अवस्था हो। आदरणीय दर्शक महानुभावहरू, यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ गाउँघरमा अझै पनि हाम्रोतिर यस्तो प्रकारले घरहरू बनाउने प्रचलन रहिआएको छ। यहाँनिर ढुङ्गा माटोको गारो सहितको घर बनाउन सकिराखेको अवस्था हो भने यो टिनको घरदेखि लिएको पनि यो पनि यस्तै प्रकारले बनाइएको रहेको छ भने अलिक मुनितिर बाँसको खम्बामा मकैको ढोड यस्तो प्रकारले राख्ने प्रचलन रहिआएको छ। यो ढोड चाहिँ निकालेर पछिल्ला दिनहरूमा घाँस नभएको समयमा गाई गोरुहरूलाई दिने प्रचलन रहिआएको छ। त्यस्तै गरेर आदरणीय दर्शकवृन्दहरू, गाउँघरको स्थिति यस्तै छ। सुक्खायाम लगभग वैशाख चैत वैशाखको महिनाहरू अहिले सुक्खा सुक्खा अवस्था नै रहेको छ। यति बेला पानी गाउँघरमा पर्नुपर्ने हो, गाउँघरमा पानी नपरेर लगभग यस्तो अवस्थामा रहेको छ। यसलाई हाम्रो गाउँघरमा माझ भन्ने चलन छ र यहाँनिर चाहिँ गाईबस्तीलाई दिने घाँसहरू पराल कोदोको नल राखिएको छ भने यतातिर मैले हलो भएकोतिर लाँदैछु। यहाँनिर हाम्रो बाबाजीले चाहिँ हलो राख्नुभएको छ। यो हरेस हो र यो हरेसको ठेरिरहेको छ र सर्र गएर यो चाहिँ हलो चाहिँ नफुटोस् भनेर यो अनौ रहेको छ दुईवटा र यो हलोलाई चाहिँ नफुटोस् भनेर बाबाले चाहिँ यहाँनिर सोथरले उनिउले छोपेर राख्नु भएको छ र फेरि उनीहरूले म छोपिदिँदैछु। यो दुईवटा हलो रहेको छ। यसै हलोले हाम्रो गाउँघरको खेतबारी जोत्ने प्रचलन रहिआएको छ। र त्यस्तै गरेर फेरि त म सुँगुरको खोरतिर प्रस्थान गरिरहेको छु र सुँगुरको खोरमा चाहिँ यो ट्याक्कसँगले एउटा सुँगुर छ हाम्रो पाल्नु भएको छ, सानो सानो भन्दा पनि निकै ठुलै छ। लगभग किलोमा कन्भर्ट गर्ने हो भने 100 किलोको हाराहारीमा होला यो सुँगुर, तर धार्नीमा कन्भर्ट गर्दा चाहिँ त्यति धेरै हुन्न। यो चाहिँ हाम्रो गाउँघरको लोकल पाराको अर्ग्यानिक सुँगुर खोर प्लस अर्ग्यानिक सुँगुर रहेको छ। चारो खाँदैछ। त्यस्तै गरेर अब भने म यता हाम्रो जुन आउट किचन अर्थात् बाहिर हामीले यसरी ठुलो भाँडाकुँडामा यतातिर देब्रेतिर म देखाउन गइरहेको छु। उतातिर कुखुराको पोथीले चल्लाहरू चराइरहेको छ भने यसरी बाहिर हामी अलिक ठुलो भाँडामा खानाहरू पकाउँदाखेरि यसरी ठुलो भाँडामा बाहिर यसरी पकाउने गर्दछौँ, चारो पकाउने खाना पकाउने गर्दछौँ। र अहिलेको भाँडामा यहाँहरूले देख्नुभयो। र त्यस्तै गरेर यो सुँगुरलाई दिनको लागि यतातिर कुभिन्डो प्लस फर्सीहरू लहरै राखिएको छ। फर्सी त हामी पहिला धेरै परिवार हुँदाखेरि यो फर्सी उसिनेर हामी खाजा खाने गर्दथ्यौँ भने अहिले घरमा परिवार थोरै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लगभग सुँगुरको चारोको लागि विशेष दिइने गरिन्छ। यतातिर कुखुराको भालेहरू, लोकल कुखुराको भालेहरू घुमफिर गरिरहेका छन् भने यतातिर अब यो सुन्तलाको बोट र सुन्तलाको बोटदेखि अलिकति अगाडिपट्टि हजुरहरूले हेर्दै हुनुहुन्छ मटरको बोट रहेको छ। यो चाहिँ मटर निकै ठुलो झ्याङ रहेको छ र भने यो फेरि मटरको फेदतिर रायोको सागहरू, धनियाँहरू हाम्रो बाबाले लगाउनु भएको छ। र यो एकदम अर्ग्यानिक रहेको छ र यसमा कुनै पनि प्रकारको विषादी साथसाथै रासायनिक मल युरिया, डिएपी जस्तो रासायनिक मलहरूको प्रयोग गरिएको छैन। विशुद्ध यो अर्ग्यानिक मलद्वारा उत्पादन गरिएको, प्राङ्गारिक मलद्वारा उत्पादन गरिएको सब्जी रहेको छ भनेदेखि यो हाम्रो टारबारी अर्थात् घुरेनबारीमा हाम्रो एक हल गोरु हाम्रो बाबाजीले पाल्नुभएको छ र बाबा आमाले पाल्नुभएको एक हल गोरु, यसै गोरुलाई हामीले जोतेर यो बारीमा मकै छर्ने साथै खेत जोड्ने, खेत जोत्ने कार्यक्रमहरू हामी गर्ने गर्दछौँ। भनेदेखि हाम्रोतिर अहिलेसम्म हाते ट्र्याक्टरहरू खासै त्यति प्रयोग गरिरहेको अवस्था होइन। गोरुको छेउछेउतिर पुगेको थिएँ, गोरुले घाँस दिन्छ या त मलाई फुकाउँछ कि भन्ने आशाको साथ मलाई हेऱ्यो।
जहाँनिर यस प्रकारको अहिले सानो बाँसको भाटोले बारेर यहाँ तल यसो खानपिन बनाउनको लागि तिन चुला गाडेर बनाइएको ठाउँ छ। यो ठाउँ भनेको यो सानो एउटा गोठ भनेको पहिलाको जमानामा हाम्रो मूल घरको पनि मुख्य घर हुने गर्दथ्यो र अहिले यहाँनिर त्यो मूल घर भत्काइएर यस प्रकारले सानो गोठ मात्रै रहेको छ। भनेदेखि सरर लिएर अब यतातिर आएर यो चाहिँ हाम्रो त्यो मूल घरको मुनिको सुन्तलाको बोट रहेको छ। सुन्तला टन्नै फलेको थियो अरे, अहिले पनि मसिनो एक दुईजनाहरू त देखिँदैछ, तर यहाँनिर हाम्रो मान्छेहरू यहाँ नजिकै बस्ने नभएको कारणले गर्दाखेरि यो सुन्तला कसैले टिपी खाएको भन्ने हामीले जानकारी पाएका छौँ। भनेदेखि त्यस्तै पाराले यता तलतिरतिर पुरा बारीहरू रहेको छ। यो बारीहरूमा पहिलाको जमानामा टन्नै इस्कुसहरू, विभिन्न प्रकारको खाद्यान्न बालीहरू उत्पादन गर्ने गर्दथ्यौँ। भनेदेखि अहिले यतातिर झोरमा परिणत भइसकेको छ र यतातिर सर आएर फेरि हामी सुन्तला खेतमा हेर्दैछौँ। यो भनेको पहिलाको जमानाको हाम्रो सुँगुर खोर रहेको थियो। यो सुँगुर खोरमा हाम्रो 3-4वटासम्म सुँगुर हुने गर्दथ्यो। सर यतातिर गएर फेरि अलिक परसम्म सुँगुर खोर हुने गर्दथ्यो र यहाँनिर 3-4वटासम्म सुँगुर पालिने गर्दथ्यो। र अलिक तल तल भनेको अहिले नगदे बाली लगाइएको छ। त्यसै नगदे बाली अर्थात् अलैँची लगाइएको छ। अलैँची र अलिक पर पर गइसके पश्चात अम्रिसोहरू पनि रहेको छ। अम्रिसो र अलैँचीहरू रेखदेख गर्नको लागि कहिले कहिले आउने भएको कारणले गर्दाखेरि पहिला हाम्रो मूल घरमा रहेको जुन मतान छ, मतानको अहिले स्थिति यस्तो छ। यो मतान पहिला थियो 2.5 तले रहेको थियो भुइँतलसम्म, तर अहिले आएर यो 2 तले मात्रै रहेको छ। यसको भित्र चाहिँ दुईटा तिनवटा बेडहरू राखिएको छ। साथसाथै अलैँचीलाई हामीले टिपेर राख्नको लागि ठाउँ बनाइएको छ। भनेदेखि त्यसको अलावा यहाँनिर मान्छे हामी बस्ने प्रचलन रहिआएको छैन। त्यसले गर्दाखेरि पनि यो घर अझै पुरानै हुँदै गइरहेको अवस्था हो। र हाम्रो पहिलाको जमानाको मूल घर, पहिलाको जमानाको हाम्रो मूल घर वरिपरिको जग्गा जमिनहरू यस प्रकारले तपाईँको झोरमा परिणत हुँदै गइसकेको छ। र माथि माथितिर यो बाँसको टुप्पोदेखि उँभो उँभो पनि एक दुईवटा घरहरू थियो। त्यो घरको मान्छेहरूले छोडेर तपाईँको त्यो जङ्गलमा परिणत भइसकेको छ। र हाम्रो गाउँहरूको स्थितिहरू यस्तै छ है हजुर। हाम्रो गाउँघरतिरको परिदृश्यहरू लगभग लगभग यस्तै यस्तै प्रकारको रहेको छ। सर गएर माथितिरको भागहरू हो, सर गएर माथितिरको भाग हो। अब यो देखिनेहरूको एक पाटा हो, तर हाम्रो गाउँ पूर्ण रूपमा तपाईँको धेरै यो माथिल्लो देखिनेहरूको स्काइलाइन डाँडादेखि पल्लोपट्टितिर पनि हाम्रो गाउँ रहेको छ। भनेदेखि यता पर पर जहाँसम्म आँखाले भ्याइरहेको छ त्यो क्षेत्रहरू, त्यो एरियाहरू पुरै हाम्रै गाउँहरू, हामी बस्ने गाउँघरहरू रहेको छ। र अहिले गाउँघरमा यस्तै प्रकारको स्थिति छ। अहिले हिउँदको दिन, अलिकति सुक्खा मौसम, बारीहरू कतैतिर अलिअलि खनजोत गरिएको छ भने कतैतिर खनजोत गर्नु बाँकी रहेको अवस्था हो। र यस्तै छ हजुर हाम्रो गाउँघरतिरको अवस्थाहरू। र त्यस्तै गरेर यता तल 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 पनि अब यो ठुलो हाम्रो रुख देखिँदैछ। रुखदेखि उँधो उँधो हाम्रो खेतबारीहरू रहेको छ। तर अहिले खेतबारीको परिदृश्य मैले यहाँहरूलाई पेसकस यसमार्फत गरिनँ, तर जे होस् हाम्रो गाउँघर यस्तै प्रकारको रहेको छ। र तल गएर तपाईँको देख्दै हुनुहुन्छ दुईवटा पारको बाटो, त्यो हाम्रो गाउँघरको कृषि सडक रहेको छ। भनेदेखि बाँसहरू तलतिर भटरम्मै रहेको हामी देखिरहेका छौँ।
त्यो बाँसको लाइनदेखि उँधो भनेको खेतै खेत रहेको छ र बाँसको मुनि कुलो पनि रहेको छ, बाँसको मुनिको लाइनमा कुलो रहेको छ। ल
पुरानो तुलो अहिले यहीँ मात्रै छ अरे।
अलिक माथितिरको हाम्रो गाउँघरको परिदृश्यहरू यस प्रकारको रहेछ। अझै माथि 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 स्काइलाइन देखिँदैछ। स्काइलाइनदेखि माथितिर सेलमे भन्ने डाँडा रहेको छ लेफ्ट साइडपट्टि। भनेदेखि आजको बिहानैको मौसम हो र अलिकति बादल लागेको अवस्था छ र हाम्रो गाउँघरतिरको अवस्थाहरू बसोबासोको तौर तरिकाहरू यस प्रकारको रहेको छ। भनेदेखि यहाँनिर एउटा हाम्रो स्कुल रहेको छ, सानो यो प्राइमरी स्कुल रहेको छ। प्राइमरी स्कुल, गाउँघरको प्राइमरी स्कुल यस प्रकारको रहेको छ। ल है हजुर, यस्तै छ। र यहाँ माथि एउटा सानो बर र पिपल रोपिएको छ। यो बर र पिपल अब बिस्तारै बढ्दै जाला। यहाँको माटो कतिको राम्रो छ त्यो त्यसमाथि निर्भर गर्छ। त्यतिर दाउराहरू राखिएको छ। यतातिर हाम्रो गाउँघरको चलन यस्तै छ। हामी यसरी बोरातिर सामानहरू बोक्ने गर्छौँ र कहिले कहिले चाहिँ डोकोतिर पनि बोक्ने गर्छौँ। हाम्रो यतातिर कान्छो आइरहेको छ। ओ कान्छो दाजु, के लिएर आउनुभयो बोराबाट?
हजुर भाइ, यो धानको भुस है।
ए हे ल, सुँगुरको लागि हो कि?
हजुर हजुर,
ओहो ल हुन्छ। सुँगुरहरू कतिवटा पाल्नु भएको छ?
एउटै छ दाजु।
ए लु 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 ल ल हुन्छ, ल हुन्छ कान्छो दाजु है।
एउटै हो। हवस् हवस्, लाग्नुभयो भाइ।
ल ल ल हजुर, लाग्यो पत्ता। ल हुन्छ हस्।
ए हुन्छ।
अनि सर र यस प्रकारले रहेको छ। हाम्रो कान्छो दाजुले चाहिँ बोरामा चाहिँ धानको भुस लिएर आउनु भएको रहेछ। यो चाहिँ हाम्रो फेरि यहाँ हाम्रो गाउँको एउटा क्लब छ। यो क्लबको स्टोरेज गर्ने यो अफिस प्लस स्टोर घर रहेको छ। यहाँनिर दुईवटा कोठा छ, एकपट्टि अफिस छ भने अर्कोपट्टि चाहिँ सामानहरू स्टोरेज गर्ने गरिन्छ। त्यहाँ सामानहरू विशेष गरेर शुभ कार्यतिर अशुभ कार्यतिर चलाइने सार्वजनिक सामान रहेको छ। यस्तै छ हजुर। यो बरको पिपल भर्खर बढ्दै गरेको अवस्था हो र यतातिर पिपलको बोट, बरको बोट, बर पिपल दुईवटा मिलाएर भर्खर बढ्दै गरेको अवस्था। ल हस् हजुर। माथि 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 यो बादलले ढाकेको एरिया चाहिँ टेम्के एरिया रहेको छ भनेदेखि सर र त्यहाँबाट यता आएर माथि एउटा भन्ज्याङ र बादल निस्किने रहेको छ। त्यो एरियामा चाहिँ पान्धारी एरिया पर्दछ। सर र यता आएर यसको सिधा माथि चाहिँ त्यहाँ हाम्रो सेल्मी एरिया पर्दछ भनेदेखि सर र यता आएर यो माथिल्लो चुचुरो चाहिँ हाइबिराङ डाँडा रहेको छ। हाइबिराङ यस्तै छ हजुर। पारीको डाँडाहरू चाहिँ ओख्रे सप्तमी बजार लाग्ने ठाउँ रहेको छ भनेदेखि त्यसको सिधा माथि आएर यो पल्लो चाहिँ डाँडा र त्यो डाँडाको चुचुरो देखिँदैछ दाहिनेतिर, त्यो चाहिँ धिन्ताङ डाँडा भन्ने चलन रहेको छ भनेदेखि यो वल्लो चाहिँ बिचको डाँडा छ। यो बिचको डाँडा चाहिँ खेना गाउँको डाँडाहरू रहेको छ। खेना गाउँको डाँडाको सिधा र यो वल्लो देखिने अर्को गाउँहरू भनेको बान्ताङ गाउँ र त्यो माथिको चाहिँ हाइबिराङ रहेको छ। यसैको साथसाथै यस भ्लगमा यति नै। अन्य भ्लगहरूमा भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।